जसै हामीले पढिरहेका थियौँ, हामीलाई चाहिने पहिलो महत्त्वपूर्ण कुरा चाहिँ हो मुक्ति।
As we read in verse 21,
जसै हामीले 21 पद पढ्यौँ,
the way of salvation is by repentance toward God and faith toward the Lord Jesus.
अनि यो मुक्तिको बाटो चाहिँ पहिलो कुरा परमेश्वरतर्फ मन फर्काउनु अनि त्यसपछि प्रभु येशूमा विश्वास गर्नु हो।
Without these two things, none of us can be saved.
अब यो दुईवटा कुरा भएन भने हामी कोही पनि मुक्ति पाउन सक्दैनौँ।
Even when we preach the word to the people who are not saved, the Spirit of God was there.
आज नबाँचेका मानिसहरूलाई यदि हामीले वचन प्रचार गरे तापनि
के तपाईलाई स्मरण छ उत्पत्ति 1 अध्यायको 2 पदमा पनि
We must keep that in mind.
हामीले यो कुरा चाहिँ मनमा राख्नुपर्छ।
त्यहाँनिर परमेश्वरको आत्मा छ।
The need to repent of their sins and of their being independent of God.
So eternal spirit. त्यसकारण अनन्तको आत्मा। Ephesians 4:30.
अनि उनीहरूको पापबाटको पश्चाताप र उनी आफू स्वतन्त्र भएर परमेश्वर रहित जीवन जिएको कुराबाट उनीहरूले पश्चाताप गर्नुपर्छ।
That we must repent of.
अनि त्यो कुराबाट चाहिँ हामीले पश्चाताप गर्नुपर्छ।
And then faith toward the Lord Jesus Christ.
अनि त्यसपछि प्रभु येशू मसीहमा विश्वास गर्नु।
What the Lord Jesus accomplished on the cross.
आज प्रभु येशू मसीहले त्यस क्रुसमा गर्नुभएको त्यो कार्यको निम्ति
Both these things must be preached.
अब यो दुईवटा कुरा नै प्रचारिनुपर्छ।
Then people can be saved.
अनि त्यसपछि मात्रै मानिसहरूले मुक्ति पाउँछन्।
So number one is the way of salvation.
अनि पहिलो कुरा चाहिँ हुन्छ मुक्तिको बाटो।
Then number two, in verse 21, we find that little phrase, both to the Jews and also to the Greeks.
अनि दोस्रो कुरा 21 पदमा नै अनि यहाँनिर हामी सानो खण्ड पाउँछौँ जहाँ बताइएको छ दुवै यहुदीहरू र ग्रिकहरू।
And it is the gospel of the grace of God.
अनि यो चाहिँ परमेश्वरको अनुग्रहको सुसमाचार हो।
So there we find one message for all.
अनि यहाँनिर चाहिँ हामी सबैको निम्ति एउटै सन्देश पाउँछौँ।
One gospel for all.
अनि सबैको निम्ति एउटै सुसमाचार।
Whatever race, color, language, one gospel for all.
आज जुनै जाति, भाषा अथवा रङको भए तापनि सबैको निम्ति एउटै सुसमाचार।
The present day Jewish people will not be saved unless they believe in the Lord Jesus Christ.
अहिले वर्तमान समयको यहुदीहरूले जबसम्म उनीहरूले प्रभु येशू मसीहलाई विश्वास गर्दैनन् उनीहरूले मुक्ति पाउँदैनन्।
So we must pray for Israel
त्यसकारण हामीले इजरायलको निम्ति प्रार्थना गर्नुपर्छ
that they may be born again,
ताकि तिनीहरूले पनि नयाँ जन्म पाएका हुन्
that their eyes may be opened, they may accept the King whom they rejected.
अनि उनीहरूको आँखा खोलिएका हुन्। अनि जुन राजालाई तिनीहरूले तिरस्कार गरे त्यो राजालाई तिनीहरूले स्वीकार गर्न सकेका हुन्।
The Lord Jesus Christ should be their Savior.
अनि प्रभु येशू मसीह उनीहरूको मुक्तिदाता हुनुपर्छ।
One day, a few months ago, I was traveling by train in the USA.
अनि केही महिना अगाडि म अमेरिकामा ट्रेनबाट भइकन यात्रा गरिरहेको थिएँ।
I was traveling from Philadelphia to Washington, D.C.
अनि म फिलाडेल्फिया भन्ने सहरबाट वासिङटन डिसी भन्ने सहरतर्फ यात्रा गरिरहेको थिएँ।
In the beginning, as I sat there, I realized the person next to me was a young Jewish man.
अनि सुरु मैले अनुभव गरेँ मेरो साथमै बसेको बगलमा बसेको मानिस चाहिँ एकजना जवान यहुदी मान्छे रहेछ।
By their clothes, you can identify them.
अब उनीहरूले लगाएको लुगाद्वारा हामी पहिचान गर्न सक्छौँ।
They wear a small cap on their head.
अनि उनीहरूको टाउकोमा सानो टोपी लगाएको हुन्छ।
Only those who are devout Jews will do that.
अनि जो चाहिँ एकदमै भक्ति यहुदी छन् तिनीहरूले मात्र त्यस्तो प्रकारको वस्त्र लाउँछन्।
He was a young man.
ऊ एकदम जवान मानिस थियो।
So I just introduced myself to him.
अनि मैले उसित मेरो आफ्नो परिचय दिएँ।
And he said his name was Aaron.
अनि उसले भने उसको नाम चाहिँ एरोन रहेछ।
I said, I know Aaron very well. He is in the Bible.
अनि मैले भने एरोनलाई त म राम्रोसित चिन्छु, त्यो त बाइबलमा छ।
Then he understood that I was a reader of the Bible.
अनि उसले बुझ्यो कि म चाहिँ बाइबल अध्ययन गर्ने व्यक्ति रहेछु भनेर।
So I asked him, do you read the Bible?
अनि मैले तिनलाई प्रश्न गरेँ, के तिमी बाइबल पढ्छौ?
He said, yes, I read the Torah and the prophets.
अनि उसले भने म तोरा अनि भविष्यवक्ताका पुस्तकहरू पढ्छु।
Yes, Torah is the law of God.
अनि तोरा चाहिँ परमेश्वरको व्यवस्थाका पुस्तकहरू हुन् अनि अरू सबै भविष्यवक्ताका पुस्तकहरू।
And all the prophets. He is studying in a special school where the Bible is taught. That is, Old Testament is taught.
अनि त्यहाँनिर यस्तो विशेष प्रकारको विद्यालय हुन्छ, तिनीहरू त्यहाँ अध्ययन गरेका रहेछन्। ती जवानले जहाँनिर पुरानो नियम व्यवस्थाका कुराहरू पढाइन्छन्।
So I told him that from the entire Bible, Book of Leviticus is my best book.
अनि मैले भने बाइबलमा भएका सबै पुस्तकभन्दा लेवीको पुस्तक चाहिँ एकदम महत्त्वपूर्ण रहेछ।
That when I say best, best loved book, Best loved book.
एकदमै माया गर्ने, प्रेम गर्ने पुस्तक।
I said, I have read the book of Leviticus so many times.
अनि मैले भने लेबीको पुस्तक मैले धेरैचोटि पढेको छु।
He said he is from the priestly line.
अनि उसले भने म पनि त्यो पुजारीकै आज वंशबाटको हुँ, उसको नाम पनि एरोन।
His name is Aaron. So I said, I know about the priestly line.
अनि मैले भने त्यो पुजारीको वंशहरूलाई म चिन्दछु।
Then he asked me the question, why do you read the book of Leviticus?
अनि तिनले मलाई एउटा प्रश्न सोधे, अनि तिमीहरूले किन लेबीको पुस्तक पढ्छौ,
What do you understand there?
अनि त्यहाँनिर तिमीले के बुझ्छौ?
I said, it is because of the Lord Jesus.
अनि मैले भने त्यो प्रभु यीशु ख्रीष्टको कारणले गर्दा लेबीको पुस्तक पढ्छु।
In that Leviticus, book of Leviticus, I read so many hidden details about the Lord Jesus who came much later.
अनि त्यो लेबीको पुस्तकमा हाम्रो प्रभु यीशु मसीहको विषयमा गुप्त रूपमा राखेका कुराहरू छन्, जुन कुरा पछिबाट प्रकट भयो।
Immediately his face changed.
अनि तत्कालै उसको अनुहारको रङ बदलियो, ऊ एकदमै चुपचाप भयो।
He fell silent. After that, he didn't want to talk to me for the next 3 hours.
अनि त्यसपछि बाँकी रहेको 3 घन्टाको समयमा ऊ मसित बोल्न चाहेन।
Because I told him that the book of Leviticus speaks to me about the sacrifices, and those sacrifices are speaking to me about the Lord Jesus, how he sacrificed himself.
अनि लेबीको पुस्तकमा भएका ती सबै बलिदानहरू चाहिँ प्रभु यीशु मसीह हुनुहुन्छ, कसरी प्रभु यीशु मसीह चाहिँ कलवरी क्रुसमा आएर बलिदान हुनुभएको थियो भन्ने कुरा मैले बताएँ।
After that, he was quiet.
अनि त्यो बताइसकेपछि तिनी चुपचाप बसे।
He didn't want to talk anymore.
अब कुनै मसित बातचित गर्ने उसले चाहेन।
Only when he was getting off,
अनि जब ऊ ट्रेनबाट निस्किरहेको थियो
he just said goodbye.
अनि उसले मलाई बाई बाई मात्रै भन्यो।
It's a very sad thing.
एकदमै दुःख लाग्दो कुरा।
They read the book of Leviticus, but they are not able to see the suffering Savior.
उनीहरूले लेबीको पुस्तक पढ्छन्, तर तिनीहरूले त्यहाँनिर दुःख पाएको मुक्तिदातालाई देख्न सक्दैनन्।
They read the book of Isaiah.
उनीहरूले यशायाको पुस्तक पढ्छन्,
They cannot understand why Isaiah chapter 53 says he was wounded for my transgressions.
अनि यशाया 53 उहाँ मेरा निम्ति उहाँ घायल हुनुभयो भन्ने कुरा तिनीहरूले बुझ्दैनन्।
Their eyes are blinded.
उनीहरूका आँखाहरू अन्धा पारिएका छन्।
But we must remember
तर हामीले यो कुरा सम्झना गर्नुपर्छ,
there is only one gospel.
त्यहाँनिर सुसमाचार एउटै मात्रै छ।
For the Jew and the Gentile,
आज यहुदीको निम्ति र ग्रिक अन्य जातिहरूको निम्ति
they must be born again.
उनीहरूले नयाँ जन्म पाउनै पर्छ।
Can you remember the great leader of the Jews who came to meet the Lord Jesus by night?
अब तपाईँलाई थाहा छ, राति पख यहुदीको एउटा ठुलो शासक चाहिँ प्रभु यीशु मसीहलाई भेट्न आएको थियो।
What is his name?
उसको नाम के थियो?
Nicodemus.
Nicodemus.
What did the Lord Jesus say?
प्रभु यीशु मसीहले के भन्नुभयो?
Unless a man be born again, he cannot see the kingdom of God.
मानिस नयाँ गरेर जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन।
That means one gospel.
त्यसको अर्थ हुन्छ सुसमाचार एउटै छ,
One gospel for all.
सबैको निम्ति सुसमाचार एउटै।
Let us now go to the third chapter of the book.
अब यो पुस्तकको तेस्रो अध्यायमा हामी जाउँ।
What is the third truth that we can study about?
अब यहाँनिर जुन तेस्रो जुन सत्य कुरा छ, जुन कुरा हामी अध्ययन गर्न लागिरहेको छौँ, त्यो के हो?
Look at verse 24.
अब 24 पदलाई तपाईँहरूले हेर्नुहोस्।
We read this yesterday also.
यसलाई हामीले हिजो पनि पढेका थियौँ।
It says, last line says, to testify the gospel of the grace of God.
24 को आखिरी खण्डमा लेखिएको छ, जुन सेवा मैले परमेश्वरको अनुग्रहको सुसमाचारको गवाही दिनको निम्ति प्रभु येशूबाट पाएको छु।
The gospel is called the gospel of the grace of God.
अब यहाँ जुन सुसमाचार छ, यो सुसमाचारलाई चाहिँ परमेश्वरको अनुग्रहको सुसमाचार भनेर बताइएको छ।
Then go to verse 32, please.
अनि दया गरिकन 32 पदमा तपाईँहरू जानुहोस्।
And now, brethren, I commend you to God and to the word of his grace.
अनि यहाँ बताइएको छ, अनि अब भाइहरू हो, म तपाईँहरूलाई परमेश्वर र उहाँको अनुग्रहको वचन,
The gospel of the grace of God,
आज परमेश्वरको अनुग्रहको सुसमाचार
the word of his grace.
र परमेश्वरको अनुग्रहको वचन।
So Paul, in his speech, he's talking, he's reminding the elders of the church about this important word called grace of God.
अनि पावलले त्यहाँ भएका ती अगुवाहरूलाई, प्राचीनहरूलाई यहाँ भएको महत्त्वपूर्ण शब्द जुन कुरा चाहिँ परमेश्वरको अनुग्रह हो, त्यो कुरालाई जोड दिइरहेको छ।
Our gospel is the gospel of the grace of God.
अनि हाम्रो जुन सुसमाचार छ, यो सुसमाचार चाहिँ परमेश्वरको अनुग्रहको सुसमाचार हो।
And the word of God is the word of His grace.
अनि परमेश्वरको जुन वचन छ, त्यो वचन पनि उहाँको अनुग्रहको वचन हो।
So we must understand this very important teaching concept, the grace of God.
त्यसकारण यो अति महत्त्वपूर्ण जो विचार छ, जुन विचार चाहिँ परमेश्वरको अनुग्रह, यो कुरा हामीले बुझ्नुपर्छ।
We are saved from different religions.
हामी विभिन्न धर्मको पृष्ठभूमिबाट हामी मुक्ति पाएका छौँ।
We were following religions of darkness.
हामीले चाहिँ अन्धकारका धर्महरू पछ्याइरहेका थियौँ।
The religions had rules to keep.
आज ती धर्महरूका चाहिँ यस्ता नियमहरू थिए जुन कुरा हामीले मान्नु पर्दथ्यो।
If you keep the rules properly,
यदि तिमीहरूले त्यो नियमहरू राम्रोसँगले मान्यौ भने
if you do everything and you tick one by one, okay, this is good, this is good, then I can go to moksha, heaven.
अनि तिमीहरू त्यो नियमहरूलाई एक प्रति गर्दै गयो भने अन्तमा हामीले भन्न सक्छौँ मैले चाहिँ मोक्ष प्राप्त गर्छु अथवा स्वर्ग जान सक्छु।
That is how we thought.
आज हामीले यस्तो प्रकारले विचार गर्थ्यौँ।
But when we heard the gospel,
तर जब हामीले सुसमाचार सुन्यौँ,
we believed in the Lord Jesus.
हामीले प्रभु येशू मसीहलाई विश्वास गर्यौँ, आज हामी मुक्ति पायौँ।
We were saved, not by doing anything,
आज कुनै काम गरेर होइन,
not by going on pilgrimage, not by giving alms, not by suffering,
आज कुनै तीर्थयात्रा गएर होइन, आज कुनै दान दक्षिणा दिएर होइन, आज कुनै कष्ट दुःख उठाएर होइन,
not by self-inflicting suffering on your body,
अनि आफैले आफ्नो शरीरलाई दुःख कष्ट दिएर होइन, तर विश्वास गरेर।
by believing. By believing we were born again.
आज विश्वास गरेको कारणले गर्दा हामीले नयाँ जन्म पायौँ।
That is called the grace of God.
आज त्यसलाई नै परमेश्वरको अनुग्रह भनेर भनिन्छ।
God giving to us something free of charge.
आज परमेश्वरले हामीलाई सित्तैमा केही कुरा दिइरहनु भएको छ।
This thought is new to us.
आज यो विचार चाहिँ हाम्रो निम्ति नयाँ हो।
Please understand, brothers, sisters.
अनि प्रिय दाजुभाइ दिदीबहिनी, यो कुरा राम्रोसँग बुझ्नुहोस्।
This is alien to us.
यो हाम्रो निम्ति चाहिँ एकदम अनौठो कुरा हो।
We were used to do things, do things, somehow get the approval.
आज हामीलाई चाहिँ यस्तो बानी भएको थियो, केही कुरा प्राप्त गर्नको निम्ति केही कुरा गर्नुपर्छ गर्नुपर्छ भन्ने कुरा।
Now God says, don't do anything.
तर अब परमेश्वरले भन्नुहुन्छ केही पनि नगर, तिमीले विश्वास मात्रै गर अनि तिमीले मुक्ति पाउनेछौ।
You believe, then you will be saved. You repent, you believe, you will be saved.
तिमी पश्चाताप गर, तिमीले विश्वास गर, तिमीले मुक्ति पाउनेछौ।
It is very difficult for us to accept.
अब यो कुरालाई स्वीकार गर्नको निम्ति एकदम गाह्रो छ।
In the back of our mind,
हाम्रो दिमागको पछाडिपट्टि यस्तो प्रकारको विचार छ, हो मैले विश्वास गरेँ, मैले उहाँलाई ग्रहण पनि गरेँ, तर त्यतिले काफी छैन।
we have this idea. Yes, I have believed. I have received him. But that is not enough. This is the idea we are having from our former religion.
आज पुरानो जुन हामीले धर्म मान्थ्यौँ त्यहाँबाट आएको यस्तो विचार छ हामीसित।
We cannot erase it.
आज त्यो विचारलाई हामीले मेटाउन सक्दैनौँ।
It is coming after us.
आज यो यस्तो विचारहरूले हाम्रो विरुद्धमा आइरहेको हुन्छ।
I have believed.
आज मैले विश्वास गरेँ, मैले प्राप्त पनि गरेँ,
I have received. But my mind says, not enough, not enough.
तर मेरो मनले भन्छ यतिले काफी छैन, यतिले काफी छैन,
You must do this, that, that, and the other.
अझ मैले यो त्यो यताउति गर्नुपर्छ,
Otherwise, God will not accept you to heaven.
होइन भने परमेश्वरले मलाई स्वर्गमा स्वीकार्नुहुन्न।
This is how our old life is still trying to take us as captives.
आज यस्तो प्रकारले आज पुरानो जुन जीवन छ, यस्तो जीवनको स्वभावहरूले हामीलाई बन्धनमा पार्न लागिरहेको छ।
We are saved by the grace of God.
आज हामीलाई परमेश्वरको अनुग्रहद्वारा हामीले मुक्ति पाएका छौँ।
So we must understand the meaning of this word.
त्यसकारण यो जुन शब्द छ अनुग्रह भन्ने कुरालाई हामीले बुझ्नुपर्छ।
What does the Bible say about the grace of God?
आज परमेश्वरको अनुग्रहको सम्बन्धमा बाइबलले के बताउँछ?
Our first period, we are trying to understand that word.
अब यो सत्रको पहिलो खण्डमा अनुग्रहको शब्दको अर्थ हामी बुझ्छौँ।
That is the third chapter of the book.
अब यो जुन कुरा चाहिँ यो अहिले हामीले पढेको अध्यायको तेस्रो पाठ हो अथवा तेस्रो अध्याय हो।
We usually have heard the grace of God is God giving us something that we don't deserve.
अब परमेश्वरको अनुग्रह के हो भन्ने विषयमा हामीले यसरी सुनेका छौँ, जुन कुरा हामीले प्राप्त गर्न सक्दैनथ्यौँ त्यो कुरा पाउनुलाई चाहिँ अनुग्रह भनेर हामीले सुनेका छौँ।
So keep that as a short definition.
आज त्यसलाई चाहिँ एउटा छोटो परिभाषाको रूपमा तपाईँले मनमा राखिराख्नुहोस्।
What is grace?
अनुग्रह के हो?
God giving us something that we don't deserve.
आज हामीले प्राप्त गर्न नसक्ने कुराहरू परमेश्वरले हामीलाई दिनुभयो, त्यो कुरा चाहिँ अनुग्रह।
We don't deserve.
हामीलाई त्यो प्राप्त गर्न लायक थिएनौँ।
If you go to worship the Lord every Sunday, Saturday,
यदि तपाईँ प्रत्येक शनिबार अथवा आइतबार तपाईँ उपासना गर्न जानुहुन्छ भने अझै पनि त्यहाँनिर तपाईँले प्राप्त गर्न सक्नुहुन्न।
you still don't deserve. By doing whatever you are doing, you don't deserve salvation.
तपाईँले जे कुरा गरिरहनु भएको छ त्यो गरेको कुराद्वारा तपाईँले मुक्ति पाउनुहुन्न।
It has to be given to you free of charge.
आज त्यो चाहिँ तपाईँलाई सित्तैमा दिएको हुनुपर्छ।
It is very difficult for us to accept this.
अब यो कुरा चाहिँ हामीलाई ग्रहण गर्नको निम्ति एकदमै गाह्रो छ।
God says, I am giving you salvation.
परमेश्वरले भन्नुहुन्छ, म तिमीलाई मुक्ति दिइरहेको छु, तर हामी भन्छौँ, प्रभु मलाई नदिनुहोस्।
But we say, no, don't give, Lord. We want to do something.
हामी त केही गर्न चाहन्छौँ।
We want to earn it.
आज हामी चाहिँ मुक्ति चाहिँ कमाउन चाहन्छौँ।
Can you remember yesterday we discussed Romans 6:23?
तपाईँले अझै हिजो हामीले छलफल गरेको रोमी 6 अध्यायको 23 पद सम्झना गर्नुहुन्छ।
The wages of sin is death.
आज पापको ज्याला मृत्यु हो,
But, what is the next word?
तर त्यसपछि के छ बाँकी खण्ड?
The gift of God is eternal life.
परमेश्वरको वरदान चाहिँ अनन्त जीवन हो।
See, two words.
अब त्यो दुईवटा शब्द हेर्नुहोस्।
Wages are there,
आज ज्याला छ त्यहाँ, अनि त्यहाँ उपहार अथवा गिफ्ट छ।
gift is there. God says, I want to give you the gift.
परमेश्वरले भन्नुहुन्छ, म तिमीलाई एउटा उपहार दिन चाहन्छु।
We say, no, Lord, don't give the gift.
अनि हामी भन्छौँ, प्रभु हामीलाई त्यो उपहार नदिनुहोस्, म चाहिँ त्यो उपहार कमाउन चाहन्छु।
I want to earn it. When you earn it, that is called wages.
जब तपाईँले कमाउनुहुन्छ त्यसलाई चाहिँ हामी ज्याला भन्छौँ।
God says, no, no, wages are given only to those who sin.
अनि प्रभुले भन्नुहुन्छ, ज्याला चाहिँ त्यसलाई दिन्छ जसले पाप गर्छ,
But for those who believe now,
तर जस कसैले अहिले विश्वास गर्नुहुन्छ
it is a gift of God.
यो चाहिँ परमेश्वरबाटको दान हो अथवा उपहार हो।
We must believe,
अथवा हामीले विश्वास गर्नुपर्छ अनि त्यसलाई हामीले ग्रहण गर्नुपर्छ, स्वीकार्नुपर्छ।
we must receive. Believe and receive.
आज विश्वास गर्नु र त्यसलाई ग्रहण गर्नु।
What is the verse?
आज त्यो पद के हो?
Believe and receive.
विश्वास गरेर मलाई प्राप्त गर भन्ने।
Receive and believe.
आज प्राप्त गरेर विश्वास गर।
Any verse comes into your mind?
तपाईँको दिमागमा कुनै पदको सम्झना आउँछ?
That is how you can become a child of God.
आज त्यही प्रकारले तपाईँ परमेश्वरको सन्तान बन्नुभएको छ।
Receive and believe.
आज तिमीहरूले प्राप्त गर र विश्वास गर।
To anyone who received him
जस कसैले उहाँलाई ग्रहण गरे
and to those who believed in his name,
अनि जस कसैले उहाँको नाममा विश्वास गरे,
he gave the power to become the children of God.
आज तिनीहरूलाई परमेश्वरको सन्तान बन्ने अधिकार दिनुभयो।
Tell me, which book?
अब तपाईँले भन्नुहोस् त्यो कुन पुस्तक हो?
John's Gospel, chapter 1, verse 12.
यूहन्ना सुसमाचार 1 अध्याय 12 पद।
Shall we read, please?
यसलाई दया गरिकन हामी पढौँ।
So this is the formula.
यो चाहिँ एउटा सूत्र हो,
Formula of salvation.
आज मुक्ति प्राप्त गर्ने एउटा सूत्र।
Yes, there we have as many as received him, the Lord Jesus, to them gave he power to become the sons of God, even to them that believe on his name.
तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाममा विश्वास गर्दछन्।
No, no, no. We say, no, that is not right.
हामी त भन्छौँ होइन होइन, यो ठिक कुरा होइन।
You believe, you receive him.
तिमीले विश्वास गर्यौ, तपाईँले उहाँलाई प्राप्त गर्नुभयो, ग्रहण गर्नुभयो,
Then we immediately add, say, no, no, you must lead a holy life also.
अनि हामी त्यसपछि भन्छौँ होइन होइन, अब तिमीले त एउटा पवित्र जीवन पनि जिउनुपर्छ।
Which is no doubt you will lead a holy life.
हो, तपाईँको कुनै शङ्का छैन, तपाईँले पवित्र जीवन जिउनै पर्छ।
That is not for salvation.
त्यो चाहिँ पवित्र जीवन जिएर चाहिँ मुक्ति पाउने होइन।
Because of salvation.
आज मुक्ति पाएको कारणले गर्दा,
Not to gain salvation,
आज मुक्ति पाउनको निम्ति होइन,
but because of salvation.
तर पापको कारणले गर्दा।
You saw the difference?
तपाईँले यो फरक देख्नुभयो?
This is very difficult for us.
यो हाम्रो निम्ति अति कठिन कुरा छ।
We tell every man, you believe, you receive, and you lead a holy life also.
हामी सबै मानिसहरूलाई भन्छौँ, तिमीले विश्वास गर, तिमीले ग्रहण गर, अनि तिमीले त्यसपछि पवित्र जीवन पनि व्यतीत गर, त्यसपछि तिमीले मुक्ति पाउँछौ।
Then you are saved. That is not what the Bible says.
अझ बाइबलले चाहिँ यस्तो प्रकारले बताउँदैन।
That is not the grace of God.
त्यो चाहिँ परमेश्वरको अनुग्रह होइन।
Don't tie up the two things together.
अब यो दुईवटा कुरालाई एकै ठाउँमा तपाईँले नजोड्नुहोस्, त्यहाँ दुईवटा फरक कुराहरू हुन्।
They are two different things. First believe and receive.
पहिला विश्वास गर, त्यसपछि ग्रहण गर, तिमी परमेश्वरको सन्तान बन्छौ।
You become a child of God. So because you are a child of God,
अझ तपाईँ परमेश्वरको सन्तान भएको कारणले गर्दा
the Holy Spirit is in you now.
अब अहिले चाहिँ पवित्र आत्मा तपाईँहरूको भित्र छ।
He will teach you to lead a holy life.
अनि त्यो पवित्र आत्माले तिमीलाई पवित्र जीवन जिउनको निम्ति सिकाउँछ।
So that is what the Bible is teaching us.
अनि त्यही कुरा चाहिँ बाइबलले हामीलाई सिकाउँछ।
So we must preach the right gospel.
त्यसकारण हामीले सत्य साँचो सुसमाचार प्रचार गर्नुपर्छ।
We are afraid.
हामी डराउँछौँ,
We think if we say only believe and receive,
हामी यो सोच्छौँ तिमीले विश्वास गर र ग्रहण गर भन्यौ भने
oh, they might go back to sin.
उनीहरू पापमा जालान्।
No, no, God will look after them.
होइन होइन, परमेश्वरले तिनीहरूको देखभाल गर्नुहुन्छ।
The Holy Spirit is doing His work.
अझ पवित्र आत्माले यो काम गर्नुहुन्छ।
That is what happened to us.
त्यही कुरा हामीमा पनि भयो।
The moment we were born again,
आज जुन समय हामीले नयाँ जन्म पायौँ,
immediately we had a desire to lead a holy life.
तत्कालै पवित्र जीवन जिउने एउटा इच्छा र लालसा जागेर आयो।
Whenever we wanted to commit sin
जब कहीँ हामी पाप गर्न लाग्छौँ
because of old habits,
आज पुरानो स्वभावको कारणले गर्दा,
the Spirit of God showed us this is wrong.
अनि परमेश्वरको आत्माले हामीलाई बताउँछ यो गल्ती कुरा हो,
That is not man's work.
यो चाहिँ मान्छेको काम होइन,
That is the work of the Spirit.
त्यो चाहिँ आत्माको काम हो।
So please, we must ask people to believe and to receive and to read the Word of God. God will guide you.
अनि त्यसकारण हामीले भन्नुपर्छ, पहिला मानिसलाई विश्वास गर, ग्रहण गर र परमेश्वरको वचन गर, वचन पढ, त्यसले चाहिँ तिमीलाई पवित्र जीवन व्यतीत गर्न सहायता गर्छ।
So now we are saved by grace.
त्यसकारण हामीले अनुग्रहद्वारा मुक्ति पाएका छौँ।
God giving us that which we do not deserve.
त्यसकारण अनुग्रह भनेको चाहिँ हामीले जुन कुरा प्राप्त गर्न सक्दैन थियो त्यो कुरा परमेश्वरले हामीलाई सित्तैमा दिने भन्ने कुरा।
That is a short definition of the grace of God.
यो चाहिँ परमेश्वरको अनुग्रहको छोटो परिभाषा हो।
Now let us also look at some meaning of the grace of God.
अब परमेश्वरको अनुग्रहको अरू केही यस्ता परिभाषाहरू पनि हामी हेरौँ।
John chapter 1 verse 17.
यूहन्ना 1 अध्यायको 17 पद।
We are reading 4 verses now.
अब हामी चारवटा पदहरू पढ्न लागिरहेका छौँ।
The first one, John 1:17.
पहिलो कुरा चाहिँ यूहन्ना 1 अध्यायको 17 पद। किनभने मोशाद्वारा व्यवस्था दिएको थियो, तर अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए।
Can you see the difference?
के तपाईँले त्यहाँ फरक देख्नुहुन्छ?
What came through Moses?
मोशाद्वारा के आयो?
The law came through Moses.
अझ मोशाद्वारा व्यवस्था आयो।
Then what came through the Lord Jesus?
अनि येशू ख्रीष्टद्वारा चाहिँ के आयो?
The grace and truth came through the Lord Jesus.
अनि येशू ख्रीष्टद्वारा अनुग्रह र सत्यता आयो।
So who are we following now?
अब हामीले चाहिँ कसलाई पछ्याइरहेका छौँ?
We have to choose. We have to choose.
हामीले छान्नुपर्छ।
The grace and truth came through the Lord Jesus.
अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टबाट आयो।
What is the grace of God?
अब परमेश्वरको अनुग्रह चाहिँ के हो?
Titus chapter 3,
तीतस 3 अध्याय,
verses 4 and 5.
तीतस 3 अध्यायको 4 पद र 5 पद।
Titus chapter 3,
तीतस 3 अध्यायको
4 and 5.
4 पद र 5 पद।
But after that, verse 4, after that, the kindness and love of God our Savior toward man appeared.
4 पद, तर जब हाम्रा मुक्तिदाता परमेश्वरको दया र मानिसप्रतिको प्रेम प्रकट भए।
That is the grace of God.
यो चाहिँ परमेश्वरको अनुग्रह हो,
Kindness of God
परमेश्वरको दया
and the love of God.
अनि परमेश्वरको प्रेम,
This is the grace of God.
यो चाहिँ परमेश्वरको अनुग्रह हो।
So, the kindness of God only has brought salvation,
अनि परमेश्वरको दयाले मात्रै मुक्ति ल्याएको हो,
not what we have done.
हामीले गरेको कामद्वारा होइन।
Verse 5.
5 पद, तब हामी आफैले गरेका धर्मका कामहरूद्वारा होइन, तर उहाँकै कृपा अनुसार उहाँले हाम्रो उद्धार गर्नुभयो, नयाँ जन्मको स्नान र पवित्र आत्माबाटको नवीकरण।
There are 3 words in those 2 verses.
अब यो दुईवटा पदमा तीनवटा शब्दहरू छन्।
All 3 are trying to explain grace to us.
ती तीनवटा शब्दले चाहिँ हामीलाई चाहिँ अनुग्रहको विषयमा बताइरहेको छ।
Kindness of God, love of God, mercy of God.
परमेश्वरको दया, परमेश्वरको प्रेम अनि परमेश्वरको कृपा।
These things taken together is the grace of God.
अब यो तीनवटा कुरालाई एकै ठाउँमा राख्यो भने त्यसले परमेश्वरको अनुग्रहलाई बताउँदछ।
Then Ephesians 2:7.
अनि एफिसी 2 अध्यायको 7 पद,
Ephesians 2:7.
एफिसीको पत्री 2 अध्यायको 7 पद, ख्रीष्ट येशूमा हामीतर्फ भएको उहाँको दयाद्वारा पछि आउने युगहरूमा उहाँको अनुग्रहको अपार धन देखाउनका निम्ति।
There also the grace of God, Anugraha, is explained.
अब यहाँ पनि अनुग्रहको विषयमा बताइएको छ।
What is this?
त्यो के हो?
His kindness toward us.
हामीप्रति उहाँको दया,
His kindness, His goodness, His love, His mercy.
उहाँको दया, उहाँको भलाइपना, उहाँको प्रेम, उहाँको कृपा।
Nothing about us there.
हाम्रो विषयमा अथवा हामीले गरेका काम त्यहाँ छँदै छैनन्।
Everything is from Him.
सबै कुरा चाहिँ उहाँबाटकै हो।
Romans 5:8.
रोमी 5 अध्यायको 8 पद, रोमी 5 अध्यायको 8 पद। तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदा हुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो।
While we were yet sinners, what did God do?
हामी पापी हुँदा हुँदै प्रभु येशूले के गर्नुभयो?
He commended His love toward us.
उहाँले आफ्नो प्रेम हामीलाई प्रकट गर्नुभयो।
That is the grace of God.
यो चाहिँ परमेश्वरको अनुग्रह हो।
While we were yet sinners, God commended His love towards us.
हामी पापी हुँदा हुँदै नै परमेश्वरले आफ्नो प्रेम हामी कहाँ प्रकट गर्नुभयो।
So scripturally, when you read the scriptures, that is the grace of God.
अनि आज पवित्र शास्त्र अनुसार हामीले हेर्ने हो भने यो चाहिँ परमेश्वरको अनुग्रह हो।
His love, His goodness, His kindness, His mercy.
उहाँको प्रेम, उहाँको भलाइ, उहाँको दया, उहाँको कृपा।
We also can say His favor towards us.
अनि हामीले यसलाई हामीप्रति उहाँको कृपा पनि हामी भन्न सक्छौँ।
While we were yet sinners.
हामी पापी हुँदा हुँदै नै,
So this grace of God must be understood properly.
त्यसकारण यो परमेश्वरको अनुग्रहको सम्बन्धमा हामीले राम्रो प्रकारले बुझेको हुनुपर्छ।
Now we are going to read 10 verses,
अब हामी 10वटा पदहरू पढ्न लागिरहेका छौँ,
but that has to be done very quickly.
तर यसलाई हामीले छिट्टो गरेर पढ्नुपर्नेछ।
That will show us how important this thought, the grace of God, is.
अनि जब हामी पढ्छौँ त्यसपछि हामीलाई थाहा हुन्छ परमेश्वरको अनुग्रह चाहिँ कति महत्त्वपूर्ण कुरा रहेछ भनेर।
How the grace of God is described in each of these verses.
अनि अहिले पढ्ने 10वटा पदमा परमेश्वरको अनुग्रह के हो भन्ने कुरा त्यहाँ बताइएको छ।
Right? So we will start now.
अब हामी त्यसलाई सुरु गर्नेछौँ।
Ephesians 1:6.
एफिसी 1 अध्यायको 6 पद, एफिसी 1 अध्यायको 6 पद।
Yes, brother.
उहाँको अनुग्रहको महिमाको प्रशंसाका निम्ति जुन अनुग्रहमा उहाँले हामीलाई उही प्रियमा ग्रहण योग्य तुल्याउनु भयो।
There you have the glory of His grace.
अब यहाँनिर उहाँको अनुग्रहको महिमा हामी पाउँदछौँ।
Glory of His grace.
उहाँको अनुग्रहको महिमा।
Now Ephesians 1:7.
एफिसी 1 अध्यायको 7 पद। उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ।
अनुग्रहको दान अनुसार, yes, grace of His riches.
आज उहाँको अनुग्रहको धन अनुसार,
Grace of His riches.
आज उहाँको अनुग्रहको धन अनुसार,
Grace of His glory.
आज अनुग्रहको महिमा
Grace of His riches.
अनि अनुग्रहको धन अनुसार।
Then Ephesians chapter 2 verse 7.
अनि एफिसी 2 अध्यायको 7 पद। ख्रीष्ट येशूमा हामीतर्फ भएको उहाँको दयाद्वारा पछि आउने युगहरूमा उहाँको अनुग्रहको अपार धन देखाउनका निम्ति।
A little bit more. Exceeding riches of His grace.
यहाँनिर भन्छ अनुग्रहको अपार धन।
Yes, exceeding riches of His grace.
आज उहाँको अनुग्रहको अपार धन,
Glory of His grace.
उहाँको अनुग्रहको महिमा,
Riches of His grace.
उहाँको अनुग्रहको धन
Exceeding riches of His grace.
अनि उहाँको अनुग्रहको अपार धन।
And then Acts chapter 4 verse 33.
अनि त्यसपछि प्रेरित 4 अध्यायको 33 पद,
Acts chapter 4 verse 33.
प्रेरित 4 अध्यायको 33 पद।
Yes, brother.
अनि बडो सामर्थ्यसित प्रेरितहरूले प्रभु येशूको बौरी उठाएको गवाही दिन्थे अनि तिनीहरू सबैमाथि ठुलो अनुग्रह भएको थियो।
Great grace was upon them.
आज उनीहरूमाथि एउटा ठुलो अनुग्रह दिएको थियो।
See now, we find this grace is now made more by all these things.
अब यी सबै कुरा हामीले पढेर हेर्दाखेरि के थाहा हुन्छ भन्दाखेरि यो अनुग्रह चाहिँ सानोबाट ठुलो भएर गएको छ।
Glory of His grace, riches of His grace, exceeding riches of His grace,
उहाँको अनुग्रहको महिमा, उहाँको अनुग्रहको धन, अनि उहाँको अनुग्रहको अपार धन,
great grace.
अनि त्यसपछि उहाँको ठुलो अनुग्रह।
Then we'll go to 2 Corinthians chapter 12, verse 9.
त्यसपछि हामी दोस्रो कोरिन्थी 12 अध्यायको 9 पदमा जान्छौँ।
2 Corinthians chapter 12,
दोस्रो कोरिन्थी 12 अध्याय 9 पद।
verse 9. Yes.
अनि उहाँले मलाई भन्नुभयो, मेरो अनुग्रह तिम्रो लागि प्रशस्त छ,
My grace is sufficient for you.
तिम्रो लागि मेरो अनुग्रह प्रशस्त छ।
Sufficient grace.
यो चाहिँ प्रशस्तताको अनुग्रह।
So you add to the list now.
अब तपाईँले यो जुन क्रम छ त्यसमा तपाईँले अब भन्नुहोस्।
Sufficient grace.
अब प्रशस्त अनुग्रह,
Yes. What was the earlier one?
त्योभन्दा अगाडिको के थियो?
Great grace.
एकदम ठुलो अनुग्रह।
Now this one is sufficient grace.
अब यहाँ चाहिँ प्रशस्तको अनुग्रह।
Now we go to the next one.
अब हामी अर्कोमा जान्छौँ,
Romans 5:17.
रोमी 5:17 पद।
Romans 5:17.
रोमी 5:17, किनकि एउटै मानिसको अपराधको कारणले मृत्युले एकजनाद्वारा राज्य गर्यो भने अनुग्रहको र धार्मिकताको दानको प्रशस्तता पाउनेहरूले झन बढ्ता गरेर एकजना प्रभु येशू ख्रीष्टद्वारा जीवनमा राज्य गर्नेछन्।
In English, it is abundance of grace.
अङ्ग्रेजीमा चाहिँ अबन्डेन्स अथवा प्रशस्तताको अनुग्रह भनेर भनिएको छ।
Yes, abundance of grace.
अनुग्रहको प्रशस्तता।
Sometimes in our language, our local language, the same word might come twice, but it's a different word. Abundance of grace.
कहिले कहिले हाम्रो स्थानीय भाषामा शब्दहरू फरक फरक आए तापनि अर्थ एउटै हुन्छ, तर यहाँनिर चाहिँ उहाँको अनुग्रहको प्रशस्तता।
Romans 5:20.
रोमी 5 अध्यायको 20 पद। अनि अपराध प्रशस्तै होस् भनेर व्यवस्था आयो, तर जहाँ पाप प्रशस्त भयो त्यहाँ अनुग्रह झन बढी प्रशस्त भयो।
Yeah, I think same word is coming up, but in English, it's abounding grace.
अब यहाँनिर चाहिँ नेपालीमा प्रशस्त प्रशस्त भन्ने आएको छ, अङ्ग्रेजीमा चाहिँ अबाउन्डिङ अथवा प्रशस्त प्रशस्त हुँदै जाने अनुग्रह।
Yes. Earlier one was abundance of grace.
त्योभन्दा अगाडिको चाहिँ प्रशस्तताको अनुग्रह,
But next one is abounding grace.
तर अर्को चाहिँ हुन्छ प्रशस्त भइरहेको अनुग्रह।
They have a very subtle difference.
अब तिनीहरूको बिचमा केही यस्ता फरकहरू छन्।
So that is why to all those who preach, I would say, if you know any other language, please read the Bible in two languages.
अनि त्यसकारण जसले प्रचार गर्नुहुन्छ म तपाईँहरूलाई भन्छु, यदि तपाईँसित अरू कुनै बाइबलहरू छन् भने तपाईँले दुईवटा भाषाको बाइबलहरू पढ्नुहोस्।
Some of you know Nepali and Hindi also.
कतिले नेपाली र हिन्दी पनि जान्नुहुन्छ, अनि कतिले नेपाली र अङ्ग्रेजी जान्नुहुन्छ।
Some will know Nepali and English. Read in both languages.
दुवै भाषामा तपाईँले पढ्नुहोस्।
I also read the Bible in two languages.
म पनि बाइबल दुईवटा भाषामा पढ्छु।
What is lacking in one language is explained in the other language.
अनि एउटा भाषामा जुन कुरा कमी हुन्छ त्यो कमी भएको कुरा अर्को भाषाको बाइबलमा बताइएको छ।
See? God's word is like that.
परमेश्वरको वचन यस्तै हो।
One language is not enough to completely convey the message.
अनि त्यो सन्देश पूर्ण रूपले प्रवाह गर्नको निम्ति एउटै मात्र भाषा चाहिँ काफी छैन,
You need two or three languages.
तपाईँलाई दुई तिनवटा भाषाको आवश्यकता पर्छ।
Then you get the correct meaning.
अनि त्यसपछि मात्रै ठिक प्रकारको अर्थ तपाईँले पाउनुहुन्छ।
So abounding grace.
अब यहाँनिर प्रशस्त भइरहेको अनुग्रह।
2 Corinthians 9:8.
दोस्रो कोरिन्थी 9 अध्यायको 8 पद।
2 Corinthians 9:8.
दोस्रो कोरिन्थी 9 अध्यायको 8 पद। अनि सधैँभरि सबै कुराहरूमा पुरा भरिभराउ भएर हरेक असल कामका लागि तिमीहरू भरपूर हौ भनेर तिमीहरूलाई सबै अनुग्रह प्रशस्त गरी दिनलाई परमेश्वर।
Yes, very anugrah, all grace.
यहाँ चाहिँ सबै अनुग्रह,
All grace abound towards you.
आज तिमीप्रति सबै अनुग्रह।
Then 1 Peter 4:10.
अनि पहिला पत्रुस 4 अध्यायको 10 पद।
पहिला पत्रुस 4 अध्याय 10 पद, हरेकले पाएको वरदान अनुसार परमेश्वरका नाना प्रकारका अनुग्रहका असल भण्डार,
Nana prakar anugrah, that is manifold the grace of God.
नाना प्रकारका अनुग्रहहरू।
Yes. See how God is using so many words to describe this grace in our life.
त्यसकारण परमेश्वरले हाम्रो जीवनमा यो अनुग्रहलाई बताउनको निम्ति धेरै प्रकारका शब्दहरू उहाँले प्रयोग गर्नुभएको छ।
Yes. 1 Peter 4:10 is manifold grace of God.
आज पहिला पत्रुस 4 अध्यायको 10 पद अनुसार चाहिँ नाना प्रकारका परमेश्वरको अनुग्रह।
Then Romans 5:21.
अनि रोमी 5 अध्यायको 21 पद, रोमी 5 अध्याय 21 पद, र जसरी पापले मृत्युमा राज्य गर्यो त्यसरी नै हाम्रा प्रभु येशू ख्रीष्टद्वारा अनुग्रहले पनि धार्मिकताद्वारा अनन्त जीवनका लागि राज्य गरोस्।
This is reigning grace.
यहाँ चाहिँ राज्य गर्नेवाला अनुग्रह।
So can you see how grace is important in our lives?
यहाँ तपाईँले अब यहाँनिर देख्नुहुन्छ हाम्रो जीवनमा अनुग्रह चाहिँ कति महत्त्वपूर्ण रहेछ भनेर।
Number one, the glory of His grace.
पहिलो कुरा उहाँको अनुग्रहको महिमा,
And then riches of His grace.
अनि त्यसपछि उहाँको अनुग्रहको धन,
Then exceeding riches of His grace.
अनि त्यसपछि उहाँको बढ्ता गरेर बढ्ने अनुग्रह,
Then great grace.
अनि त्यसपछि ठुलो अनुग्रह,
Then sufficient grace.
त्यसपछि प्रशस्तताको अनुग्रह,
Then abundance of grace.
अनि त्यहाँ फेरि प्रशस्तताको अनुग्रह,
Then abounding grace.
अनि त्यहाँ चाहिँ प्रशस्त भइरहेको अनुग्रह,
Then all grace.
त्यसपछि सबै प्रकारको अनुग्रहहरू,
Then manifold grace.
त्यसपछि नाना प्रकारको अनुग्रहहरू,
Then reigning grace.
त्यसपछि राज्य गर्नेवाला अनुग्रह।
Do we have reigning grace?
के हामीसँग यो राज्य गर्ने अनुग्रह छ?
That grace should reign over everything.
ताकि यो अनुग्रहले हामी सबैप्रति राज्य गरेको हुनुपर्छ।
We like to live by rules.
हामी चाहिँ नियमबद्ध भएर जिउन चाहन्छौँ।
How is that come?
अब यो कसरी हुन सक्छ?
That is from our old religion.
यो चाहिँ हाम्रो पुरानो धर्म कर्मद्वारा आएको कुरा हो।
We want to tick the box and say, oh, this is right, this is right, this is right.
अनि हामीले चाहिँ यो ठिक भयो, यो ठिक भयो भनेर हामी टेक लगाउँछौँ।
It is good to be right.
यो ठिक हुनु पनि असल कुरा हो, हामी ठिक हुनैपर्छ।
We should be right. But God is not accepting us because of that.
तर त्यो कुरा भएको कारणले गर्दा परमेश्वरले हामीलाई ग्रहण गर्नुहुन्न।
However right we are, that is not right enough.
हामी जतिसुकै ठिक भए तापनि त्यो ठिक भएको मात्र चाहिँ पुग्दैन।
God accepts us on the basis of His grace,
परमेश्वरले केवल उहाँको अनुग्रहको आधारमा मात्रै परमेश्वरले हामीलाई स्वीकार्नुहुन्छ अथवा ग्रहण गर्नुहुन्छ।
His goodness,
उहाँको भलाइपना, अथवा उहाँको असलपना, उहाँको कृपा, उहाँको कृपा, उहाँको प्रेम,
His benevolence, His favor, His mercy, His love. That is on the basis of which God will accept us.
अनि यी कुराहरूको आधारमा मात्रै परमेश्वरले हामीलाई उहाँले स्वीकार्नुहुन्छ।
We must be people of grace.
हामी चाहिँ अनुग्रहका मानिस बन्नुपर्छ।
We must be thorough with this doctrine of grace.
अनि यो अनुग्रहको जुन शिक्षा छ यसले हामी भरिएको हुनुपर्छ।
Now we have to study the sevenfold use of the grace of God in our lives.
अब हाम्रो जीवनमा परमेश्वरको अनुग्रहलाई 7 ठाउँमा 7 प्रकारले प्रयोग गरेको कुरा हामीले अध्ययन गर्नुपर्छ।
Sevenfold use of the grace of God in our lives.
हाम्रो जीवनमा 7 प्रकारको परमेश्वरको अनुग्रहको प्रयोग।
Number one.
पहिलो प्रयोग,
Have you got the theme right? The heading?
तपाईँले यो शीर्षक पत्ता लगाउनु भयो नि,
Sevenfold use of the grace of God.
परमेश्वरको अनुग्रहको 7 प्रकारका प्रयोगहरू।
Or else, seven uses of the grace of God.
अब यसलाई छोटकरी भन्यो भने परमेश्वरको अनुग्रहका 7 प्रयोगहरू।
Number one, Ephesians chapter 2 and verse 8.
पहिलो, एफिसी 2 अध्यायको 8 पद।
That is what we have been talking about all this time. That is the first one.
एफिसी 2 अध्यायको 8 पद जो हामीले बारम्बार कुरा गरिरहेको छ त्यो चाहिँ पहिलो कुरा हो। किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ।
We are saved by grace.
हामीले आज हामीले विश्वासद्वारा अनुग्रह पाएका छौँ।
Yes, it is somewhat difficult to translate that particular sentence.
अब यो जुन विशेष यो वाक्य छ, यसलाई अनुवाद गर्नु अलिकति गाह्रो छ।
English says, by grace are you saved through faith.
अङ्ग्रेजीले यस्तो भन्छ, आज अनुग्रहद्वारा विश्वास, अनुग्रहले विश्वासद्वारा तिमीले मुक्ति पाएका छौ।
The grace of God is there,
परमेश्वरको अनुग्रह त्यहाँ छ,
but there is a connector that will connect us to the grace of God.
तर परमेश्वरको अनुग्रहलाई जोड्ने एउटा कुरा छ।
What is the connector?
अब त्यो के कुराले जोड्छ?
Faith.
विश्वासले जोड्छ।
Now in this wall, there is current running
अब यो भित्तामा अहिले विद्युत प्रवाह भइरहेको छ,
because there are wires inside.
किनभने त्यो भित्र चाहिँ तारहरू लगाइएको छ, तर हामीले त्यो प्रकाश ज्योति पाउँदैनौँ।
But we won't get light. We have to connect.
हामीले त्यसलाई जोड्नुपर्छ, अनि त्यहाँनिर हामी प्लग लगाउँछौँ, अनि तुरुन्त त्यहाँ बत्ती बलिहाल्छ।
We put a plug there. Immediately our light will burn. Likewise, the grace of God is available.
यस्तै प्रकारले परमेश्वरको अनुग्रह उपलब्ध छ।
How can we connect to the grace of God?
अब परमेश्वरको अनुग्रहमा हामी कसरी सम्बन्धित हुन्छौँ, जोडिन्छौँ?
Through faith.
आज विश्वासद्वारा हामी जोडिन्छौँ।
We just simply believe.
सामान्य रूपमा विश्वास गर्नु, अरू केही गर्नु पर्दैन।
Nothing else. Any other thing you do, it's useless.
अरू कुनै काम तपाईँले गर्नुभयो भने त्यो व्यर्थ हो।
See, you do without connecting the plug to the wall,
आज भित्तामा प्लग जोइन अथवा प्लग नजोडिकन
whatever you do is useless.
तपाईँले जे कुरा गर्नुहोस् न त्यो कामै छैन।
You take the plug into your hand,
तपाईँले त्यो प्लगलाई हातमा लिनुहोस्,
you sing to the plug,
अनि त्यो प्लगमा तपाईँले गीत गाउनुहोस्, अनि त्यसलाई हातले माथि उठाउनुहोस्, भित्तालाई छुनुहोस्,
you lift the plug, you touch the wall, nothing is going to help.
केही पनि हुनेवाला छैन।
You jump up and down with the plug.
अनि प्लग हातमा लिएर तलमाथि उफ्रिनुहोस्, होइन, त्यसो गरेर हुँदैन, तपाईँले त्यसलाई जोड्नुपर्छ बत्तीमा।
No, you have to connect it. Likewise, you must believe.
यही प्रकारले तपाईँले विश्वास गर्नुपर्छ।
Faith will begin the flow of grace into our life.
अनि विश्वास गरेको कारणले गर्दा त्यो परमेश्वरको अनुग्रह चाहिँ हाम्रो जीवनमा बगेर आउँछ।
So that is what this verse says.
अनि त्यही कुरा चाहिँ यो पदले बताउँदछ।
The meaning is that you are saved by grace.
त्यसको अर्थ चाहिँ हुन्छ तपाईँहरू अथवा हामीहरू विश्वासद्वारा अनुग्रहमा हामीले मुक्ति पाएका छौँ।
No, you only say that one. You are saved by grace.
त तिमीहरू अनुग्रहद्वारा मुक्ति पाएका छौ,
Through faith.
विश्वासद्वारा।
That's how. You are saved by grace.
तिमीहरू अनुग्रहद्वारा, अनुग्रहले मुक्ति पाएका छौ।
How?
कसरी?
Through faith.
विश्वासद्वारा।
So get that clear.
यो कुरालाई तपाईँ स्पष्ट हुनुहोस्।
You can write it even by the side of the verse in chapter 2, verse 8.
अनि 2 अध्यायको 8 पदको छेउमा तपाईँले लेख्न पनि सक्नुहुन्छ,
We are saved by grace.
हामी अनुग्रहले मुक्ति पाएका छौँ,
But through grace, through faith, through faith.
तर विश्वासद्वारा।
Only when we believe,
जब विश्वास गर्यो भने मात्रै,
we are connected to that great flow, the river of the grace of God.
अनि हामीले विश्वास गर्यो भने मात्रै जो अनुग्रहको नदी छ त्यो हामीसँग जोडिन्छ।
So, we are saved by the grace of God.
त्यसकारण उहाँको अनुग्रहले हामीले मुक्ति पाएका छौँ।
That is the first use of the grace of God in our lives.
त्यसकारण परमेश्वरको अनुग्रहको हाम्रो जीवनमा प्रयोगको पहिलो कुरा चाहिँ यो हो।
But we have to look at 6 more verses
तर चाहिँ हामीले 6वटा पद अझै हेर्नुपर्छ,
that we are going to do after a short break.
अनि जुन कुरा चाहिँ हामी छोटो विश्रामपछि हेर्नेछौँ।
It is good to take a break.
यो छोटो विश्राम गर्नु असल कुरा हो।
Some of us don't like breaks.
कति हामीलाई चाहिँ यो बिचमा विश्राम गरेको मन पर्दैन।
You know what happens when you go without break?
तपाईँलाई थाहा छ, तपाईँ विश्राम नलिकन जानुभयो भने के हुन्छ?
You hit something and crash.
आज विश्राम नलिकन तपाईँ यात्रा गर्नुभयो भने कसैलाई तपाईँले दुर्घटना पर्नुहुन्छ।
It's good to take a break.
अनि यो छोटो विश्राम लिनु असल हो।
When we start again, we go over the past study again.
जब हामी फेरि सुरु गर्छौँ, अनि फेरि अध्ययन गरेको कुरालाई फेरि हामी जान्छौँ,
You see? So that it comes to our memory again.
अनि फेरि त्यसलाई हाम्रो स्मरण शक्तिमा आउँछ।
So we are looking at the 7 uses of the grace of God.
त्यसकारण हामीले अहिले परमेश्वरको अनुग्रहको 7वटा प्रयोगहरूको सम्बन्धमा हेरिरहेका छौँ।
Number 1 is we are saved by grace.
पहिलो number, हामी चाहिँ अनुग्रहले मुक्ति पाएका हौँ।
Salvation by grace.
आज अनुग्रहले मुक्ति पाएका छौँ।
Nothing else will bring us salvation.
आज मुक्ति अरू कुनै कुराले ल्याउँदैन।
Shall we pray?